नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। यो बेला नेपाली काङ्ग्रेसका दुई महामन्त्रीले बोलाएको विशेष महाधिवेशन र सभापतिसहित विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरूबाट दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूलाई 5 वर्षका निम्ति पार्टीबाट निष्कासन गरिएको निर्णयले मुलुकको राजनीति पनि गरमाएको छ। आजको यो कार्यक्रममा हामी विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकज्यू हुनुहुन्छ। स्वागत छ रमेश लेखकज्यू यहाँलाई कार्यक्रम नागरिक फ्रन्टलाइनमा।
धन्यवाद, धन्यवाद।
नेपाली काङ्ग्रेसमा के भएको त्यहीँबाट कुरा सुरु गर्नु पर्यो।
त्यही त, वास्तवमा हजुर र म भेट्ने कुरा त पहिलेदेखि तय थियो, आज भेट्ने भनेकै थियौँ।
तय थियो, थियौँ,
यो घटना भएपछि भेट्ने कुरा होइन कि पहिलेदेखि तय थियो, तर ठ्याक्कै हजुर
पहिलेदेखि नै भेट्ने भने हो। संयोगले यो घटनामा कुरा गर्नुपर्ने भयो हामीले।
अनि भेट्दा आजको घटनामा कुरा गर्नुपर्ने भयो। मैले यसलाई एउटा दुःखद घटना नै भन्छु, किनभने अहिले देश पनि सङ्कटमा छ, एउटा अन्यलको अवस्था, एउटा अनिश्चितताको अवस्थामा देश रहेको छ।
हजुर,
जनप्रतिनिधिको सर्वोच्च संस्था संसद विघटित भएको छ, संविधान ट्र्याक आउट भएको छ, लिकमा छैन। यस्तो बेलामा हामी निर्वाचनको सन्मुख छौँ। फागुनको 21 गते निर्वाचन गर्ने भनेका छौँ र यो निर्वाचनका मार्फत नयाँ प्रतिनिधि सभा बनाएर मुलुकको संविधानलाई लिकमा ल्याउने, लोकतन्त्रलाई सुचारू गर्ने ती महत्त्वपूर्ण कामहरू गर्नुपर्ने बेलामा लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पार्टीका रूपमा रहेको नेपाली काङ्ग्रेसमा समस्या पैदा भयो र त्यो समस्यालाई मिलाउन हामीले धेरै प्रयास गऱ्यौँ। तथापि आज एउटा दुःखद घटनाको स्थिति बन्यो। यहाँले प्रारम्भमै भन्नुभयो जस्तो अब दुईजना महामन्त्री लगायत पार्टीका सहमहामन्त्रीजीलाई त पार्टीले कारवाही नै गर्ने निर्णय गर्यो भने महाधिवेशनका धेरै साथीहरूले विशेष महाधिवेशन गरेर चाहिँ त अलि फरक ढङ्गले अगाडि बढ्न खोज्नु भएको हुनाले यो स्थिति सिर्जना भयो।
र एकजना सहमहामन्त्रीले
यसलाई मैले एउटा दुःखद घटना, खास गरेर लोकतन्त्रका लागि, अहिलेको संविधान मुलुकका लागि, यो नेपाली काङ्ग्रेसका लागि मात्रै दुःखद होइन, फेरि नेपाली काङ्ग्रेसका लागि त दुःखद घटना हुँदै हो, समग्र मुलुककै लागि पनि यो एउटा दुःखद घटनाकै रूपमा लिनुपर्छ र यसलाई चाहिँ त भविष्यमा चाँडै हामीले थप व्यवस्थापन गर्नुपर्छ।
यो सहमतिका लागि चाहिँ आजको यो दुःखद घटना नहोस् भनेर सहमतिका लागि के कस्ता प्रयास गरिएको थियो त हामीले?
निकै प्रयास भएको हो, प्रयास नभएको होइन।
हजुर।
वास्तवमा म त व्यक्तिगत रूपले भन्नुपर्दा झन्डै 3 महिनादेखि यस्तो खालको कुनै दुःखद घटना हुन सक्छ भनेर भनि नै राखेका थिएँ। किनभने विशेष महाधिवेशन बोलाउने भनेको 3 महिना भयो। विशेष महाधिवेशन गर्ने भनेकै बेलादेखि मैले डे वानदेखि नै, पहिलो दिनदेखि नै विशेष महाधिवेशन भयो भने पार्टी विभाजनतर्फ जान्छ, दुर्घटना हुन्छ, त्यसकारण कुनै पनि हालतले विशेष महाधिवेशनलाई रोक्नुपर्छ र सहमतिकै आधारमा हामीले अगाडि बढ्नुपर्छ भनेर भनिरहेको थिएँ। किनभने विशेष महाधिवेशन बेमेलका साथ हुँदै थियो। नेपाली काङ्ग्रेसका जति पनि महाधिवेशनहरू हुने गरेका छन् यो समग्र पार्टीको मेल अथवा सहमतिमै हुने गरेका छ। हालाङ्कि महाधिवेशनमा प्रतिस्पर्धा हुन्छन्, नेतृत्वको चयन हुन्छ, नीतिहरू निर्माण गरिन्छन्, विधान संशोधन गरिन्छन्, तर यसको चाहिँ त महाधिवेशन तोक्ने, महाधिवेशनको चाहिँ त एजेन्डाहरू तय गर्ने, महाधिवेशनमा जाने सबै कुरा गर्ने पार्टीको सहमतिले केन्द्रीय कार्य समितिको निर्णयले नै हुने गरेका छ र त्यसले प्रतिस्पर्धा हुन्छ। फेरि निर्वाचनमा नेतृत्वका लागि प्रतिस्पर्धा हुन्छ, तर सबै पार्टीको सहमतिमै महाधिवेशन हुने गरे हो। अहिलेको यो विशेष महाधिवेशन भनेको असहमतिको महाधिवेशन भन्ने भयो। किनभने एक थरी साथीहरूले महाधिवेशन बोलाउनु भयो, महाधिवेशन गर्छु भन्नुभयो, एक थरी खास मूल संस्थापन पक्ष जसको केन्द्रीय समितिमा बहुमत छ, निर्वाचित सभापति सहितका पदाधिकारी हुनुहुन्छ, त्यो पक्षले चाहिँ त अहिले महाधिवेशनको औचित्य छैन, आवश्यकता छैन, अब नियमित महाधिवेशन अथवा आवधिक नै गरेर जानुपर्छ र यो विधानसम्मत पनि भएन, सहमतिका आधारमा पनि भएन, त्यसकारण चाहिँ त यो गर्न वाञ्छनीय छैन भन्ने पनि कोण रह्यो। त्यसकारण विवादले दुर्घटना गर्छ भन्ने लागिराखेको थियो, त्यो भयो। यसलाई मिलाउने सहमति गर्ने निकै कोसिस गरिएको हो, तर सहमति हुन सकेन।
अब मिल्न सक्छ कि सक्दैन त? अब कसरी गयो भने मिल्छ त?
अब हेर्नु, राजनीतिमा सम्भावनाहरू धेरै हुन्छन्, यस्ता खालका दुर्घटनाहरू हुने गर्छन्। अझै पनि यो कुरालाई के गरी मिलाउन सकिन्छ भने मिलाएर जानुपर्छ भन्ने लाग्छ मलाई। अहिले तत्कालै पनि यदि चाहिँ त यो नुक्सानलाई ड्यामेज कन्ट्रोल गर्ने केही उपाय छन् भने त्यतातिर पनि सोच्नुपर्छ। र कालान्तरले गएर त फेरि चाहिँ त के भने यो लोकतन्त्रमा यत्रो लामो समय काम गरेका प्रशिक्षित भएका नेता कार्यकर्ताहरू, सदस्यहरू, साथीहरू कोही कतै कोही कतै विभाजनतिर जाँदाखेरि त्यसले त प्रकारान्तरले लोकतान्त्रिक पद्धतिलाई नै नोक्सान गर्छ, कमजोर हुन्छ। त्यसो भएर प्रकारान्तरले पछि गएर त एक ठाउँमा आउनै पर्ने हुन्छ।
जस्तो यहाँलाई 3 महिनासम्म यहाँहरू यो विशेष महाधिवेशन बोलाइसकेपछि चिन्तित पनि हुनुहुन्थ्यो, सक्रिय पनि हुनुभयो। विशेष गरेर यहाँले सभापति शेरबहादुर देउवाकै नजिकको नेता भएका हिसाबले पनि यहाँले त झन् धेरै पहल गर्नुभयो होला। के के चाहिँ खास यहाँहरूले पहल गर्न खोजियो त्यतिखेर मिलाउनका लागि?
हजुरले भन्नुभयो जस्तो अब सभापतिजीको नजिकको कुरा एउटा भयो, म महामन्त्रीजीहरूसँग पनि नजिकै थिएँ, म निरन्तर उहाँहरूसँग पनि बसेको हो।
हो, उहाँहरूसँग पनि पक्कै पनि सबैसँग हुनुहुन्थ्यो, दुइटैतिर यहाँले पुलको कामै गर्न खोज्नुभयो। हजुर,
निकै प्रयत्नहरू भयो। जस्तो उदाहरणको लागि सबभन्दा पहिला त विशेष महाधिवेशन गर्नुपर्छ भन्ने विषय पार्टीमा प्रवेश गर्ने बित्तिकै हामीले के भन्यौँ भने विशेष महाधिवेशन गर्नुहुन्न, मैले अघि नै भनिसकेँ, यसले पार्टीलाई दुर्घटनातर्फ लैजान्छ। त्यसो भएको हुनाले बरु नियमित महाधिवेशन अथवा आवधिक महाधिवेशन नै चाँडै गरौँ। हाम्रो विधानको के व्यवस्था छ भने 4 वर्षमा अधिवेशन महाधिवेशन हुनुपर्छ भन्ने व्यवस्था छ।
पर्छ भने त्यसको अवधि पनि सिद्धिसक्यो, तर एक वर्ष थप्न पाइयो।
तर पार्टीको केन्द्रीय कार्य समितिले 1 वर्षसम्म फेरि थप्न सक्छ र 5 वर्षभित्र गर्नुपर्छ। फेरि नेपालको संविधानको व्यवस्था के छ भने 5 वर्षमा पार्टीका महाधिवेशनहरू मार्फत संस्थाहरू निर्वाचित हुनुपर्छ भनेको छ। तर के गरी 5 वर्षमा हुन सकेन भने 6 महिना थप्न सक्छ है भनेर संविधानले भनेर 5.5 वर्षको अवधि हुन्छ पार्टीको विधान र नेपालको संविधानले। सामान्यतया हाम्रा सबै अधिवेशनहरू महाधिवेशनहरू विधानको र संविधानकै व्यवस्था बमोजिम भएको छन्। कुनै पनि 4 वर्षमा भएको छैन, 5 वर्षमै हुन्छ, 5.5 वर्षसम्म पनि गएका छन्। त्यसो भएको हुनाले 4 वर्ष भएको थियो, अब यसलाई चाहिँ त महाधिवेशन बरु आवधिक महाधिवेशन नै गरौँ भनेर आवधिक महाधिवेशनको तिथिमिति तोकियो। पुसको महिनामै सम्पन्न गर्ने भनेर भनियो, तर पुसको महिनाको पुसको अन्तिमतिर सम्पन्न गर्ने भनिएको थियो। हामीले त्यसमा अलिकता काम पनि अगाडि बढाएका थियौँ। जस्तो उदाहरणका लागि महाधिवेशन गर्नका लागि सबैभन्दा पहिलो आवश्यकता भनेको क्रियाशील सदस्यताको निर्क्यौल हुनुपर्छ। क्रियाशील सदस्यताको नवीकरण गर्ने, त्यसपछि क्रियाशील सदस्यता नयाँ वितरण गर्ने, त्यसमा उजुरीहरू पर्छन् देशभरिबाट, पाउनुपर्नेले नपाएको भनेर उजुरी आउँछ, नपाउनु पर्नेले पायो भन्ने उजुरी आउँछ, संस्थाहरू अथवा पार्टीका विभिन्न इकाइहरूका विरुद्धमा, व्यक्तिका विरुद्धमा, पदाधिकारीका विरुद्धमा उजुरीहरू, गुनासाहरू, निवेदनहरू आउँछन्। त्यसलाई हेरेर छिनोफानो गरेर निर्णय गर्नुपर्छ र क्रियाशील सदस्यताको अन्तिम नामावली तयार गरेपछि अनि वडा स्तरबाट अधिवेशन सुरु हुन्छ। वडाको अधिवेशन हुन्छ, त्यसपछि पालिकाहरूको अधिवेशन हुन्छ, त्यसपछि प्रदेश सभा निर्वाचन क्षेत्रीय स्तरको अधिवेशनहरू हुन्छ, त्यसपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशन हुन्छ, जिल्ला अधिवेशन हुन्छ, प्रदेश तहको अधिवेशन हुन्छ र अनि महाधिवेशन हुन्छ। यो हाम्रो प्रक्रिया हो। त क्रियाशील सदस्यताको काम सकाउने कुरो अलि जटिल हुन्छ, अरूभन्दा जटिल काम छ। हामीले त्यसमा प्रवेश गरेका थियौँ, क्रियाशील सदस्यताको काम अगाडि बढेको थियो, तर पुसकै महिनामा हामीले महाधिवेशन गर्ने भनेको गर्न सकेनौँ। र त्यो बेला हाम्रो एउटा बुझाइ, हाम्रो एउटा मोटो समझदारी के पनि थियो भने आवधिक महाधिवेशनको तिथिमिति तोकौँ, त्यो बेला गर्ने प्रयत्न गरौँ, केही गरी प्रयास गर्दा गर्दै समयमा हुन सकेन भने पछि फागुनको महिनाको चुनावको दबाब पनि बढ्छ, समय आउँछ, त्यसलाई निर्वाचन पछि गरौँला भन्ने खालको पनि बुझाइ थियो। तर फेरि आवधिक नहुन सकेपछि विशेष महाधिवेशन साथीहरूले बोलाइहाल्नुभयो, त्यसको नेतृत्व दुईजना महामन्त्रीजीहरूले गर्नुभयो।
एउटा प्रयत्नको कुरा मैले त्यो भने। अर्को अब विशेष महाधिवेशन आह्वान नै भइसकेपछि पनि हामीले पटक पटक बस्यौँ, महामन्त्रीजीहरूसँग पनि, यता सभापतिजी, कार्यवाहक सभापतिजी बस्यौँ र सबै वास्तवमा सबै चिन्तित हुनुहुन्थ्यो। कुनै खालको दुर्घटना, कुनै खालको अप्रिय स्थिति नबनोस्, सहमतिमै जाओस् भन्ने कुराको लागि सबै चिन्तित हुनुहुन्थ्यो। हामी सबै लागेका पनि थियौँ। तर कहिलेकाहीँ परिस्थिति कसो हुँदो रहेछ भने काबु बाहिरको परिस्थिति भन्छ नि, परिस्थिति चाहिँ त एक ढङ्गले अगाडि बढ्यो। विशेष महाधिवेशनको आयोजन उहाँहरूले गर्नुभयो। त्यो विशेष महाधिवेशनको औचित्य छैन र त्यसको सान्दर्भिकता पनि छैन, त्यसको विधान सम्मत पनि त्यो छैन भनेर एकातिर केन्द्रीय कार्य समितिले निर्णय गरेको अवस्था रह्यो। र अर्कोतिर चाहिँ त त्यो महाधिवेशनको काम अगाडि बढ्दै बढ्दै जाँदै गर्दा अब उहाँहरूले चाहिँ त के भने निर्वाचन गर्ने, नयाँ कमिटी बनाउने कुरा गरिसकेपछि त अर्कै पार्टी बनाउने ढङ्गले गएको स्थिति रह्यो। यो बिचमा पनि फेरि हामीले निकै छलफलहरू गऱ्यौँ, संवादहरू गऱ्यौँ। दुईटै अब विशेष महाधिवेशन पक्षधर साथीहरू पनि पार्टीको मूल पक्ष, संस्थापन पक्षका साथीहरू बसेर हामीले सहमति गर्ने प्रयास गऱ्यौँ, विषयवस्तुहरूको पहिचान गऱ्यौँ, त्यसमा छलफलहरू गऱ्यौँ। केही कुरामा सहमति भए, केही कुरामा हुन सकेन। र अहिले चाहिँ त आजको यो घटना भयो। म सारांशमा भन्नुपर्दा के आग्रह गर्न चाहन्छु भने मैले अघि पनि भनिहालेँ, अब यही विषयलाई लिएर हामी बसिया पनि होइन, वास्तवमा अरू नै विषयमा कुरामा गर्न भनेर हामी पहिल्यैदेखि तय गरेको आजको कार्यक्रम अब आज यो चाहिँ विषय आयो, बुझेन, ठिक छ, बुझ्यो, जिज्ञासा हुने कुरा स्वाभाविक हो।
बस होइन, अरू नै विषय कुरा गर्ने भने यो सन्दर्भ आयो। हजुर, हो, त्यो विषय खालि अब धेरै मान्छेलाई जिज्ञासा पनि हुन्छ, त्यही स्वाभाविक।
म सारांशमा भन्नुपर्दा के आग्रह गर्न चाहन्छु भने यो दुःखद घटना भयो।
हजुर, हो।
हामीले नेपाली काङ्ग्रेसमा कुनै पनि खालको फुट विभाजन अथवा चाहिँ त यस्तो खालको अप्रिय निर्णय गर्नुपर्ने स्थिति नआओस् भन्ने चाहेका थियौँ। त्यसका लागि निकै प्रयत्नहरू भए। प्रयत्नहरू गर्दा गर्दै पनि चाहिँ त एउटा परिस्थिति बन्यो जसले आजको अप्रिय निर्णय भएको अवस्था छ। तथापि अब राजनीतिमा चाहिँ त कहिलेकाहीँ यस्तो घटना परिघटनाहरू हुन्छन्। भोलिका दिनमा यी कुराहरूबाट पनि पाठ सिकेर लोकतन्त्रलाई, राष्ट्रलाई, लोकतन्त्रलाई, संविधानलाई सबैभन्दा माथि राखेर हामीले आफ्नो पार्टीको जीवनलाई तदनुरूप निर्धारण गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यहाँहरूसँग बिचमा कुरा हुँदाखेरि यहाँहरूको अडान के थियो, उहाँहरूको माग के थियो, के कुराले चाहिँ मिलेन त?
त्यही त अब विभिन्न कुराहरू थिए। अब जस्तो
त्यस्तो धेरै ठुलो जटिल विषय पनि थियो जस्तो लाग्दैन।
त्यस्तो धेरै जटिल विषय पनि थिएन, त्यस्तो धेरै जटिल विषय थिएन र वास्तवमा अब 8-9 वटा विषयहरू हामीले पहिचान गरेका थियौँ। ती कुराहरू सम्बोधन गर्दै गएको अवस्था पनि थियो, सम्बोधन गर्दै गएको अवस्था पनि थियो। र खास गरेर जस्तो सभापतिजीकै बारेमा केही विषयहरू उठेका थिए, जस्तो उदाहरणका लागि अब सभापतिजीले कार्यभाग त दिनै सक्नु भएको थियो। सभापतिजीले उसमा चाहिँ त के अरे यो हामीले जुन उम्मेदवारहरू चयन गर्छौँ, उम्मेदवार चयन गर्ने हामी टिकट भन्छौँ आम बोलचालको भाषामा, त्यो उम्मेदवारीको चाहिँ त प्रमाणपत्र भनौँ न, त्यो त्यसमा चाहिँ त दस्तखत गर्ने आधिकारिकता सभापतिजीसँग थियो।
त्यसको हस्ताक्षर हो, प्रमाणपत्र। हजुर,
अब उहाँहरूले चाहिँ त त्यो सभापतिले दस्तखत नगरी अरू मानिसले गर्नुपर्छ, कार्यवाहकले वा अरू कुनैले गर्नुपर्छ भन्ने उहाँहरूको माग थियो। हिजोसम्म त्यो सबैभन्दा जटिल विषय बनेको थियो, अरू सबै कुरा मिल्या जस्तो छ, यही कुरा मिल्दैन कि भन्ने लागिराखेको थियो। तर आज बिहान उहाँहरू दुवैजना महामन्त्रीजी सभापतिजीसँग बस्नुभयो। सभापतिजीले ल ठिकै छ, दस्तखत पनि चाहिँ त मैले नगर्दा हुन्छ भने म गर्दिनँ भन्नुभयो। र उहाँले सभापतिजीले राष्ट्रिय सभाको उम्मेदवारीमा मैले दस्तखत गरेको छु, प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेदवारीमा मैले दस्तखत गरेको छु। अब यो 165वटा निर्वाचन क्षेत्रको प्रत्यक्षतर्फको निर्वाचनको उम्मेदवारीमा दस्तखत गर्ने कुरामा यदि निर्वाचन आयोगमा अहिले फेर्न मिल्छ दस्तखत गर्ने मानिस भने अर्को कसलाई गराउनुपर्छ, म गराउँछु तर म दस्तखत गर्दिनँ भनेर भनिसकेपछि त अब त कुरा टुङ्ग्यो भन्ने जस्तो लागेको थियो मलाई। र हामीले फेरि अलिकता काम सुरु गरिराखेका थियौँ, तर सहमति निष्कर्षमा पुग्न सकेन। अलिकता के भयो भने समयको चापको पनि ज्यादा भयो, किनभने अब महाधिवेशन प्रतिनिधि साथीहरू आउनुभयो विशेष महाधिवेशन भनेर, उहाँहरूको सङ्ख्या कति थियो के थियो त्यो म भन्न सक्दिनँ।
फरक फरक सङ्ख्याहरू तथ्याङ्कहरू देखा परेका छन्। जे भए पनि मानिसहरू आउनुभयो, अब उहाँहरू धेरै दिन चाहिँ त काठमाडौँमा बस्न सक्ने स्थिति भएन, अनि चाँडै गर्नु पर्यो, तुरन्तै गर्नु पर्यो, नेतृत्व चयन गर्नु पर्यो, नेतृत्व फेर्नु पर्यो भन्ने दबाब भयो। अलिकता समय भएको भए सायद हामी मिलाउन सक्थ्यौँ। समयको दबाब कस्तो भयो भने उहाँहरूले चाहिँ त के अरे पार्टीको आधिकारिक निर्वाचन समिति पनि भङ्ग गर्नुभयो। त्यसपछि उहाँहरूले नयाँ निर्वाचनको कार्यतालिका घोषणा गर्नुभयो, त्यसपछि नोमिनेसन सुरु गर्नुभयो। त्यो के भने अलिकता दबाब पनि भयो उहाँहरूलाई, चाँडो गर्ने चाँडो गर्ने। अब त्यो दबाब के भयो, कसरी भयो, त्यसले चाहिँ त उहाँहरू चाहिँ त के भने पार्टी नै अलग बन्ने ढङ्गको स्थिति सिर्जना भइसकेपछि अलि समय पनि हामीसँग अलिक कम भयो, जसले हामी सहमतिमा पुग्न नसकेर आजको घटना भयो।
तर अब जस्तो विशेष महाधिवेशन आयोजक पक्षले असोजतिरै नै थियो गर्न सक्ने अवस्था, तैपनि असोज पछाडि यतिका समयसम्म कुर्दै कुर्दै जाँदाखेरि पनि निर्णयहरू ढिलो ढिलो भइसकेपछि यो अवस्था आएको हो भन्ने लाग्दैन?
होइन, असोजमा उहाँहरूले निवेदन दिनुभयो, महाधिवेशन प्रतिनिधिहरूले।
हो,
उहाँहरूले के भनेर दिनुभयो भने
निर्वाचन कार्यतालिकै होल्ड भएको थियो केही समय।
उहाँहरूले चाहिँ त्यो के भने नियमित महाधिवेशन गर्ने पुसभित्रमा, यदि भएन भने विशेष महाधिवेशन गर्ने भन्ने निवेदन दिनुभयो।
हो हो हो
पार्टीको केन्द्रीय कार्य समितिले पुसकै तिथिमितिमा नियमित महाधिवेशन अथवा आवधिक भन्छु म त्यसलाई, आवधिक महाधिवेशन गर्ने गरेर तिथिमिति पनि घोषणा गर्यो।
हो
तदनुरूपको कार्यतालिका पनि प्रकाशित भयो। मैले अघि नै निवेदन गरिसकेँ, त्यसमा हामी काम गर्दै थियौँ, समयले भ्याएन, किनभने कामको प्रकृति नै अलि जटिल खालको भयो।
हो, भ्याएन।
अब हाम्रो चाहिँ त 8 लाखभन्दा 9 लाख झन्डै क्रियाशील सदस्य छन्। 9 लाख क्रियाशील सदस्यको नवीकरण गर्ने र त्यतिकै नभए पनि त्यसको आधी उधी जति फेरि नयाँ थप्ने भनेको त्यो एउटा ठुलो सङ्ख्या हो देशभरिको। त्यसको व्यवस्थापन आफैमा जटिल काम हो। म कसै व्यक्तिलाई, कसै पदाधिकारीलाई दोष दिन चाहन्न, यो कामै जटिल हो। किनभने मैले एक दुई पटक दुईटा महाधिवेशनमा क्रियाशील सदस्यता छानबिन समितिको एकपटक सदस्य एकपटक संयोजक भएर काम गरेको छु। यो काम अत्यन्त जटिल काम हो र यो समय पनि लिन्छ। यसले चाहिँ त्यो के भने बढीभन्दा बढी काम गर्नुपर्ने स्थिति पनि हुन्छ। त्यो कारणले हामीले नियमित अथवा आवधिक गर्न सकेनौँ। अब आवधिकमै प्रवेश गरिसकेको हुनाले अहिले चाहिँ त विशेष नगरौँ, त्यसको आवश्यकता रहेन भन्ने कुरा भएको हो।
जस्तो अब यो विशेष महाधिवेशनले एउटा खालको विवाद सिर्जना गर्छ भन्ने भयो, यो पार्टीमा पनि यहाँहरूको सबैको बुझाइ भयो, तर विधानमै चाहिँ यो विशेष महाधिवेशन किन राखेको त?
होइन, विशेष महाधिवेशन राखेको छ। त्यो विशेष महाधिवेशन भनेको सधैँ गरिराख्ने महाधिवेशन होइन।
हो, अहिले त विशेष हो,
फेरि म तपाईँलाई नै थाहा छ होइन, नेपाली काङ्ग्रेसको झन्डै 80 वर्षको इतिहास छ। 80 वर्षको इतिहासमा उहाँहरूले यसलाई दोस्रो विशेष महाधिवेशन भन्नुभएको छ।
यो दोस्रो कि त्यस भन्नु
एउटा विशेष महाधिवेशन 14 सालमा भएको थियो र त्यो
भएको थियो जतिखेर सुवर्ण शमशेरले छोड्नु भयो,
14 सालको विशेष महाधिवेशन फेरि सहमतिमै भएको महाधिवेशन हो।
विशेष गरौँ न त भनेर सहमति
विशेष गरौँ न त भन्यो, सहमतिमा गऱ्यो, नेताहरूका बिचमा केन्द्रीय कमिटीमा सहमति भएर भयो। म अघि नै निवेदन गरिसकेँ नि, नेपाली काङ्ग्रेसका महाधिवेशनहरू सहमतिमै हुने गरेका छन्। तर यो महाधिवेशन असहमतिका बिचमा सम्पन्न हुन लाग्या हुनाले यो महाधिवेशनले दुर्घटना निम्त्याउँछ है भनेर मैले पहिलो दिन नै मेरो टिप्पणी थियो कि यो महाधिवेशन बिमेलको महाधिवेशन, बेमेलको महाधिवेशन भएको हुनाले, सहमति बिनाको महाधिवेशन भएको हुनाले यसले काइन्ड लगेर दुर्घटनामा पुर्याउँछ है।
भयो।
त्यसो भएको हुनाले सहमति गरेर जानुपर्छ। पहिलो चरणमा यहाँले भन्नुभएको जस्तो के सहमतिको प्रयास गर्नुभयो त भन्दा आवधिक महाधिवेशन नै गरौँ, विशेष महाधिवेशन नगरौँ भनेर आवधिक गर्ने प्रयत्न भयो। त्यो प्रयत्न चाहिँ त सम्पादन, त्यो काम सम्पादन हुन नसकेपछि फेरि हामीले विशेष महाधिवेशन का लागि अरू चाहिँ त्यो के भनेपछि विशेष महाधिवेशन उहाँहरूले आह्वान गरिसकेपछि के के हुन् त विषयहरू सम्बोधन गर्नुपर्ने, ती सम्बोधन गरौँ भन्ने प्रयत्न भयो। प्रयत्न काफी भएको हो। तथापि मैले भने नि त अब अलिकता समयको चाप भयो, परिस्थिति भयो, यता निर्वाचनको चाप, उता चाहिँ त विशेष महाधिवेशन भनेर साथीहरू एक ठाउँमा बसिहाल्नुभयो, भेला हुनुभयो, समयको चाप, यो सबै कुराले चाहिँ त स्थिति।
हो, यो विशेष महाधिवेशन आह्वान गरे भए पनि सभापतिले त्यसलाई नेतृत्व दिनुभएको भए अथवा उहाँ आफै गएर सम्बोधन गरिदिएर ल ठिक छ भाइ, यहाँहरूले गरेकोमा म सहमत छु भनेर हिँड्या भए पार्टी पनि एक भएर जान्थ्यो र नयाँ ढङ्गले अगाडि बढ्थ्यो भन्ने पनि छ।
अब यसो छ हेर्नुहोस्, यो त के हुन्छ भने कुनै पनि राजनीतिमा, फेरि राजनीतिमा कुनै पनि घटना परिघटना कुनै पनि विषयमा आफ्ना कोण हुन्छन्, आफ्ना दृष्टि हुन्छन्, दृष्टिकोणहरू फरक हुन्छन्।
हजुर, हुन्छ।
तपाईँले हेर्दा एउटा कुरालाई एक ढङ्गले देख्नुहुन्छ, मैले हेर्दा त्यही कुरालाई अर्को ढङ्गले देख्छु है।
अर्को
त्यसो भएको हुनाले
राजनीतिमा आफ्नो पक्ष त हुन्छ नै, त हुन्छ हो।
फेरि पक्षधरता हुन्छ होइन, फेरि विचारमा द्वन्द्व हुन्छ, फरक विचारहरू हुन्छन्।
एउटै विचार हुने भए त अब पार्टीहरू पनि एउटै हिसाबले चल्थ्यो होला।
अनि त्यही त है हो, त्यही भएर त म भन्दैछु नि त। जस्तो विशेष महाधिवेशन यहाँले भन्नुभयो जस्तो सभापतिले यसो गरिदिनु भयो भए, संस्थापन पक्षले यसो गरिदिया भए यसो हुन्थ्यो, त्यो नगरेको हुनाले त बेमेलको हो भने नि तपाईँले त्यो स्थिति बनेन।
हो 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 बन्यो
जस्तो विशेष महाधिवेशन अहिले आवश्यक छ कि छैन भन्ने कुरामा पार्टीमा दुईटा धारणा भयो। एउटा धारणा विशेष महाधिवेशनको अहिले सान्दर्भिकता छैन, अहिले निर्वाचन हाम्रो प्राथमिकता हो, अनि बरु आवधिक अधिवेशन गरौँ, निर्वाचनभन्दा पहिला हुन सकेन भने निर्वाचन पछि गरौँ भनेर क्यालेन्डर निकालियो। कसले? पार्टीको केन्द्रीय कार्य समितिले हो। त्यो क्यालेन्डर निकाल्दा फेरि चाहिँ त्यो के भनेपछि हामी सँगै छौँ, फेरि त्यसमा चाहिँ त बेमती छैन, वैशाखको क्यालेन्डरमा विमति छैन है। त्यो चाहिँ त सहमतिले नै वैशाखको क्यालेन्डर हामीले निकालेको आवधिकको। त विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमै चाहिँ त फरक फरक मत भइसकेको हुनाले यहाँले भन्नुभएको जस्तो नि अब सबैले एक ठाउँमा गइदिया भए, सबैले सहमति गरिदिया भए त हुन्थ्यो, भएन नि त सहमति।
भएन
त्यसका आफ्ना कारणहरू छन्।
छन्। अब महामन्त्री र सहमहामन्त्री हटाइसके हुनाले अब को हुन्छ त त्यो ठाउँ, कसलाई ल्याइन्छ त
अब त्यो त नेपाली काङ्ग्रेसको विधानअनुसार अगाडि बढ्ला,
त्यसलाई? त्यसमा फेरि नयाँ व्यक्तिहरू त ल्याइन्छ नै।
त्यो अब अहिले के भन्न सकिँदैन त्यो बारेमा।
अब यो अहिले उहाँहरूले जे निर्णय गरेर जाँदै हुनुहुन्छ विशेष महाधिवेशनबाट, त्यसले काङ्ग्रेसलाई चाहिँ के प्रभाव पार्छ त भोलि, अथवा यहाँहरूले कसरी त्यसलाई लिनुहुन्छ?
अब उहाँहरूले चाहिँ त अब यहाँले भन्नुभयो जस्तो कारवाही त आजको केन्द्रीय समितिले गर्यो। उहाँहरूले हिजो अस्ति नै के अरे नयाँ कार्य समिति बनाउने भनेर कार्यविधि पास गर्नुभयो। त्यसपछि नयाँ कार्य समितिका लागि कार्यसूची प्रकाशित गर्नुभयो। कार्यसूची अनुसार चाहिँ त उहाँहरूले उम्मेदवारी दिन थाल्नुभयो र के भनेपछि अर्को कार्य समिति बनाउने गरेर उहाँहरूले काम कुरो गर्न थालिसकेपछि आज केन्द्रीय कार्य समितिले यो निर्णय गर्नुपर्ने स्थिति आयो। जबकि हाम्रो संवाद भइरहेको थियो, छलफल भइरहेको थियो। मैले अस्ति साथीहरूलाई अनुरोध पनि गरेको थिएँ। मैले के भनेको थिएँ भने यो के अरे एक काम के गरौँ कि यो हाम्रो यतापट्टि केन्द्रीय कार्य समिति पनि बसिराखेको छ, केन्द्रीय कार्य समितिलाई पनि होल्ड गरिराखौँ, अनि यता विशेष महाधिवेशन भनेर बसिराख्नु भएको साथीहरूले पनि हाम्रो छलफलमा प्रतिकूल प्रभाव पर्ने काम दुवैतर्फबाट नगरौँ है, दुवैतर्फबाट अहिले चाहिँ त यथास्थितिमा राखिराखौँ, यो सहमतिमा छलफलमा कुराकानीमा प्रभाव पर्ने किसिमले गतिविधि भए, निर्णयहरू भए भने त्यसले फेरि दुर्घटनालाई अलि चाँडो निम्त्याउँछ भनेर त्यो पनि कुरा मैले अनुरोध गरेको हो यो विशेष महाधिवेशनको पक्षधर साथीहरूलाई हो। तर यता केन्द्रीय कार्य समिति होल्ड नै रह्यो, उसले कुनै डिसिसन गरेन। तर उहाँहरू चाहिँ त्यो के भनेपछि नोमिनेसन गरेर पदाधिकारीहरूको चाहिँ त निर्वाचनकै सेड्युल निकालेर नोमिनेसन पनि गर्नेतिर गइसकेपछि त्यसले त पार्टीमा चाहिँ त अर्कै परिस्थिति आउने अवस्था भए हुनाले केन्द्रीय कार्य समितिले आज यो निर्णय गर्यो। अब उहाँहरूले पनि नोमिनेसन गर्नुभएको अनि के अरे निर्वाचनका मार्फत कार्य समिति बनाउने के के कुरा गरिराख्नु भएको छ अरे। अब यसले चाहिँ त फेरि नेपाली काङ्ग्रेसलाई अब यसका लागि त अब निर्वाचन आयोग जाने, त्यसपछि निर्वाचन आयोग जाने, अदालत जाने, अब कानुनी कुरा, राजनीतिक लडाइँ, एउटा कानुनी र राजनीतिक लडाइँ सुरु हुन्छ अहिले।
कसले मान्यता पाउँछ भने सुरु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब भोलि अब जस्तो यो महामन्त्रीहरूमाथिको कारबाही, यी सबै घटनाक्रमहरूले काङ्ग्रेसलाई चाहिँ घाटा पुग्छ भन्ने यहाँको बुझाइ हो।
नुक्सान त गरिहाल्छ नि, नोक्सान गर्छ, यसले काङ्ग्रेसलाई नोक्सान गर्छ। अहिले पनि अब चाहिँ त स्थिति जहाँसम्म पुगेको छ त्यहीँनिरबाट पनि यदि कुनै सहमतिको सम्भावना हुन्छ भने त्यतातिर पनि हेर्नुपर्छ भन्छु म। मैले अघि नै यहाँलाई भने नि, यो यसलाई अहिले हेर्दाखेरि कसैले काङ्ग्रेसको मात्रै समस्याका रूपमा हेर्ने, अथवा काङ्ग्रेस विभाजन भयो भन्ने रूपमा हेर्ने पनि होला। तर के हुन्छ भने कतिपय मानिसहरूलाई यो ठिकै भयो भन्ने पनि लाग्ला, कतिपयलाई चाहिँ त यो एकदमै नराम्रो भयो भन्ने लाग्ला। अघि नै कुरा म निवेदन गरेँ नि त, राजनीतिमा कुनै पनि घटना परिघटनामा चाहिँ त त्यसलाई हेर्ने दृष्टिकोणहरूमा अन्तर हुन सक्छ। तर म त के आग्रह गर्छु भने यो काङ्ग्रेसको समस्या त हुँदै हो, तर यो काङ्ग्रेसको मात्रै समस्या हो भनेर बुझ्यौँ भने फेरि त्यो हामी ठिक बुझाइमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। किनभने काङ्ग्रेस नेपालको राजनीतिसँग जोडिएको, नेपालको लोकतान्त्रिक आन्दोलन र अभियानसँग जोडिएको सबैभन्दा मजबुत शक्ति हो। कङ्ग्रेसमा हुने समस्याले मुलुकको चाहिँ त लोकतान्त्रिक अभियानलाई, आन्दोलनलाई, लोकतान्त्रिक व्यवस्थालाई सुचारू गर्ने कुरालाई पनि कुनै न कुनै रूपले यसले प्रभावित गर्छ। त्यसो भएको हुनाले यो चाहिँ त सबैको चाहिँ त चिन्ता र चासोको विषय हो भन्ने लाग्छ मलाई।
के भयो भने सहमति हुन सक्छ त? अब
अब हेर्नुहोस्, आज मात्रै चाहिँ त अब यस्तो घटना भएको छ, त्यस कारण अहिले तत्कालै चाहिँ त यस्तै गर्दाखेरि समाधान होला त म भन्न सक्दिनँ अहिले नै।
यो भएको छ, यसको समाधान के हो भन्ने सोच्न पनि।
तर मेरो दुईवटा कुरा के छ भने अहिले पनि यदि के गर्न सकिन्छ भने गरेर जाने कुरा पनि प्रयास गर्नुपर्छ भन्छु। होइन, कालान्तरमा गएर त पछि गएर चाहिँ त फेरि एक ठाउँमा आउने कुरा त सम्भावना रहन्छ, आउनुपर्छ, त्यसमा दुविधा छैन।
यो खालको विद्रोहको आकलन अरूलाई योभन्दा पहिल्यै थियो छनक, जस्तो कि एमालेको अध्यक्षले नै भन्नुभएको छ एमाले भित्रको यस्तो खालको एउटा विद्रोहको सम्भावना त पहिले संसद विघटन हुनुभन्दा अगाडि नै पनि गर्नुभएको छ। त्यस्तो केही थियो? कसैलाई छनक थियो?
होइन, यसो छ, हाम्रो पार्टीहरूभित्र चाहिँ त विभिन्न खालका चाहिँ त विचारका सङ्घर्षहरू अनि पार्टीको सुसञ्चालनको व्यवस्थापनका विषयहरूमा विविधता, फरक मतहरू, कहिलेकाहीँ चाहिँ त पावर सेयरिङका कुरामा चाहिँ त फरक मतहरू, कहिलेकाहीँ नेताहरूका बिचमा चाहिँ त व्यक्तिगत टकरावका समस्याहरू, यी समस्याहरू हमेसा रहिरहन्छन् है। यसले कहिलेकाहीँ चाहिँ त अलिकता विकराल रूप लिन्छ र पार्टी विभाजन तिर जाने अप्रिय घटनाहरू हुने हुन्छ। अब कहिलेकाहीँ चाहिँ के भने वैचारिक अथवा विभिन्न खालका द्वन्द्वहरू, विवादहरू, झगडाहरू भइराख्ने, तर त्यसले चाहिँ त बृहत्तर चाहिँ त पार्टी एकतालाई नै नोक्सान गरी नहाल्ने स्थिति हुन्छ। त्यो एमाले भित्र पनि छ, काङ्ग्रेसभित्र पनि छ, अरू पार्टीहरूभित्र पनि छ। जहाँसम्म चाहिँ त हाम्रो अहिलेको यो विषय छ, यो विषयमा त मैले भने नि, मैले 3 महिना पहिले मैले नै पनि विशेष महाधिवेशनमा काङ्ग्रेस गयो भने काङ्ग्रेस विभाजन हुन्छ, काङ्ग्रेस दुर्घटनामा पर्छ भनेर मैले केन्द्रीय कार्य समितिको बैठकमा शब्द मैले अघि नै प्रयोग गरेँ।
विभाजन हुनसक्छ भनेर पहिले एउटा फोर्सी गरिसकेका कुरा हो।
यो विशेष महाधिवेशन बेमेलको महाधिवेशन हुँदैछ, यो महाधिवेशनले काङ्ग्रेसलाई विभाजनमा लैजान्छ, त्यसैकारण कुनै पनि हालले विशेष महाधिवेशन गर्नुहुन्न, बरु विशेष महाधिवेशनको साटो के के सम्भावना, के के विकल्प छन् त्यसमा जानुपर्छ भन्ने धारणा मैले नै राखेको हो। र मैले मात्रै राखेको हो भन्ने होइन, फेरि अरू साथीहरूका पनि यी विचारहरू थिए। त्यस कारण चाहिँ त्यो यो घटना नहोला भन्ने थिएन है।
हो,
तर चाहिँ त हामी कुनै न कुनै रूपले सहमतिमा पुगौँला, रोकौँला, यति दुःखद अप्रिय घटना नहोला, केही न केही सहमति गरौँला भन्ने आश थियो फेरि, र त्यसका लागि भरमग्दुर प्रयत्न पनि गरिएको। आजै पनि दिउँसोसम्म पनि हामी चाहिँ त त्यो प्रयत्नमा लागेकै थियौँ, तर चाहिँ त सम्भव भएन।
त्यो अब यस हिसाबले भन्दाखेरि अब पार्टी विभाजितै भयो भनेर लिनु पर्यो। अब
अहिलेलाई त अब करिब करिब त्यो देखिया छ।
करिब करिब विभाजितै भएको हो भन्ने त्यो यसमा। अब यसको आधिकारिकताको लडाइँ हुन्छ होला, त्यसमा चाहिँ अब हुन त यहाँले भन्नुभयो निर्वाचन आयोग या भोलि अदालतबाट त्यसको छिनोफानो होला भनेर। निर्वाचन आयोगले गगन थापाले नेतृत्व गरेको दललाई मान्यता दियो भने यहाँहरू के गर्नुहुन्छ, अथवा उहाँहरूले अर्को पार्टी खोल्नुभयो भनेदेखि बनाउनु भयो भने के गर्नुहुन्छ?
अब सामान्यतया मैले हेरेको अब अहिलेको हाम्रो निर्वाचन सम्बन्धी अथवा राजनीतिक दल सम्बन्धी कानुन, निर्वाचन सम्बन्धी कानुन, नेपाली काङ्ग्रेसको विधान, यी सबै कुरा हेर्दाखेरि उहाँहरूले आधिकारिकता पाउने आधार कारण मैले देखाएको छैन, है।
अब उहाँले देख्नु भएको छ होला, फेरि यो पनि फेरि फरक फरक हुन्छ होइन, आफ्नो व्याख्या हुन्छ।
हो, यो होइन, त्यो त आफ्नो कानुनी दृष्टिकोण कन्टेस्ट त गर्न पाइयो।
मैले देखाएको छैन।
हजुर।
अब यो चाहिँ त मूल काङ्ग्रेस चाहिँ त शेरबहादुर देउवा सभापति भएको, शेरबहादुर देउवाजीले नेतृत्व गरेको कङ्ग्रेस नै नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसको आधिकारिकता उसैले पाउने कुरा हो। अब यहाँले भन्नुभएको जस्तो पाएन भने के हुन्छ भन्ने कुरा त त्यो त भोलिको कुरा भयो। अब पहिला निर्वाचन आयोगमा हेरौँ होइन, निर्वाचन आयोगले त्यो ढङ्गले गर्ला भन्ने लाग्छ।
यता चाहिँ अब कारवाही गरेको पत्र आज गयो निर्वाचन आयोगमा होइन, गगन र विश्वलाई कारवाही गरेको, यतापट्टिबाट पनि पत्र गइसकेको छ भन्ने छ, त्यसलाई त्यसबाट
उहाँहरूले हिजो पनि के पत्र पठाउनु भयो भन्ने मैले मिडियाबाट थाहा पाएँ।
हो हिजै पठाउनु भयो भन्ने।
त्योभन्दा पहिला पनि चाहिँ त पुस 15 गते नै पनि कुनै पत्र पठाउनु भएको छ भन्ने मैले थाहा पाएको छु। अब त्यो पत्रहरू के प्रयोजनका लागि कसरी पठाएको हो भन्ने
हामीले यस्तो आयोजना गर्दैछौँ, यसमा विचार गर्नुहोस्, हेरिदिनुहोस् भन्ने होला, अब्जर्भेसनमा राख्नुहोस् भन्ने होला।
होला। सामान्यतया के हो भने के अरे महाधिवेशन बोलाउने भनेको केन्द्रीय कार्य समितिले नै हो। केन्द्रीय कार्य समितिले नबोलाएको महाधिवेशनलाई महाधिवेशनका रूपमा मान्यता दिने कुरा कानुनी रूपले कठिनाइ हुन्छ। राजनीतिक रूपले त उहाँहरूले गर्नुभयो त्यो बेग्लै कुरा हो, तर त्यो कानुनी रूपले कठिनाइ हुन्छ एउटा। अर्को कुरो अब नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको अत्यधिक बहुमत अहिले पनि चाहिँ त के भने नेपाली काङ्ग्रेससँग संस्थापन पक्ष अथवा शेरबहादुर देउवा सभापति भएको काङ्ग्रेससँगै छ। आज पनि केन्द्रीय कार्य समितिको बैठकमा मलाई लाग्छ झन्डै 70% सदस्यहरूको उपस्थिति आजका दिनमा पनि छ। त्यसो भएको हुनाले काङ्ग्रेसको चाहिँ त अहिलेको कानुनी व्यवस्थाले मूल आधार हेर्ने कुराहरू त्यही हुन्। अब निर्वाचन आयोगले हेर्ला त्यो कुरा।
अब यो अहिले आएको एउटा विवाद भनेको गत भदौमा भएको जुन आन्दोलन छ त्यस पछाडि सबै दलहरूलाई परिवर्तित हुनलाई एउटा दबाब भयो, काङ्ग्रेस पनि परिवर्तित भएर जानुपर्छ भन्ने माग राखेको देखिया छ होइन। त्यो हिसाबले काङ्ग्रेसले चाहिँ त्यो आन्दोलनको एउटा म्यान्डेट अनुसार आफूलाई परिवर्तित गर्ने तयारी गरेको छ कि छैन?
होइन, हेर्नु, यो काङ्ग्रेसमा फेरि अहिले मात्रै यो विषय उठेको होइन। नेतृत्व हस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा काङ्ग्रेसमा निरन्तर उठिराखेकै विषय हो, अरू पार्टीहरूमा पनि उठेका छन्। त्यसकारण काङ्ग्रेसमा यो एकदम नयाँ कुरा उठ्या होइन। र म यहाँलाई के एउटा स्मरण गराउन चाहन्छु भने तपाईँले भदौको जुन 23-24 गतेको घटना भन्नुभयो, त्योभन्दा धेरै पहिला नै नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीले पटक पटक के भन्नुभएको छ भने म यसपछि नेपाली काङ्ग्रेसको सभापति हुँदिनँ, मेरो यो अन्तिम कार्यकाल हो। नेपाली काङ्ग्रेसको विधानले पनि पार्टीको केन्द्रीय सभापति दुई कार्यकालभन्दा बढी हुन पाउँदैन, वैधानिक व्यवस्था पनि हाम्रो त्यो छ। विधान संशोधन गरेर त्यसलाई 3 पटक 4 पटक हुन पाउने गरेर व्यवस्था गर्ने मेरो मनसाय छैन भन्नुभएको थियो सभापतिजी शेरबहादुरजीले। र चाहिँ त म नेपाली काङ्ग्रेसको सभापति फेरि हुन्न, अरू जो साथीहरू हुनुहुन्छ तपाईँहरू प्रतिस्पर्धा गर्नुहोला र पार्टीको सभापति बन्नुहोला, म पार्टीको सभापति बन्दिनँ भनेर उहाँले वैधानिक रूपले पनि नमिल्ने, त्यो विधान संशोधन गरेर आफू बलपूर्वक नहुने र चाहिँ त के भने राजनीतिक रूपले पनि उहाँले घोषणा गरिसक्नु भएको थियो। त्यसको अर्थ स्वतः रूपले पुस्तान्तरण हुने कुरा निश्चित नै थियो। अब त्यसपछिको नेता को हुने भन्ने विषय मात्रै हुन परेको। अर्को कुरो चाहिँ त काङ्ग्रेसले आफूलाई परिवर्तन गर्ने कुराको बारेमा यो काङ्ग्रेसको मैले अघि नै पनि तपाईँलाई भने 80 वर्षको इतिहास छ नि नेपाली कङ्ग्रेसको झन्डै। नेपाली काङ्ग्रेस 80 वर्षसम्म किन नेपाली समाजमा स्थापित पार्टीका रूपमा, सबैभन्दा ठुलो पार्टीका रूपमा, लोकतान्त्रिक पार्टीका रूपमा किन रहिरह्यो भन्ने कुरामा यदि हामीले त्यो कुरालाई सूक्ष्म रूपले विश्लेषण गऱ्यौँ, हेऱ्यौँ भने हामी एउटा कुरा के पाउँछौँ भने नेपाली काङ्ग्रेसको इतिहास कस्तो छ भने जहिले पनि मुलुकमा विषम परिस्थिति उत्पन्न हुन्छ, कुनै जटिलता उत्पन्न हुन्छ, कुनै समस्या उत्पन्न हुन्छ, कुनै गाह्रो अप्ठ्यारो हुन्छ भने त्यसको सही ढङ्गले विश्लेषण गरेर राष्ट्रिय एजेन्डा तय गरेर त्यो राष्ट्रिय एजेन्डालाई नेतृत्व दिएर देश र लोकतन्त्रका हितमा नेतृत्व गरेर अगाडि बढ्ने क्षमता काङ्ग्रेसले विकास गरेको थियो। नेपाली काङ्ग्रेसको यो इतिहास हो। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस यति लामो समयसम्म नेपाली समाजमा स्थापित दलका रूपमा रह्यो। जस्तो यहाँले हेर्नुभयो, भने राणाकाल राणाहरूको विरुद्धको आन्दोलनको कुरा होस् अथवा त्यसपछि लोकतान्त्रिक व्यवस्थापनलाई चाहिँ त स्थापित गर्ने सवाल होस्, त्यसपछि पञ्चायतका विरुद्धको लडाइँ होस् या राजतन्त्रका विरुद्धको लडाइँ होस्, माओवादीले हतियार उठाएर 10 वर्षसम्म भएको सशस्त्र द्वन्द्व पछि मुलुकलाई शान्तिमा रूपान्तरण गर्ने सवाल होस् अथवा 47 सालको संविधान निर्माणको कुरा होस् अथवा त्यसपछिको विस्तृत शान्ति सम्झौतापछि 10 वर्षको द्वन्द्व 52 र 62 सालपछिको चाहिँ त द्वन्द्व व्यवस्थापन गरेपछिको अन्तरिम संविधानको कुरा होस् या अहिलेको संविधानको कुरा होस् अथवा राजतन्त्रबाट राणा शासनबाट लोकतान्त्रिक पद्धतिमा, पञ्चायतबाट पुनः बहुदलीय व्यवस्थामा, बहुदलीय पद्धतिको पनि चाहिँ त परिमार्जन गर्दै जाने। जस्तो पहिलाको 47 सालपछिको चाहिँ त संसदको एउटा बनोट थियो भने 64 सालपछिको व्यवस्थापिका संसद अथवा चाहिँ त संविधान सभाको एउटा बनोट रह्यो, अहिलेको अर्को रह्यो। त समय सापेक्ष रूपले राष्ट्रिय एजेन्डाहरू सही ढङ्गले पहिचान गर्ने, निर्धारण गर्ने र त्यो अनुसार मुलुकलाई सम्बोधन गर्ने क्षमता काङ्ग्रेसको हो र अहिले पनि काङ्ग्रेसकोले त्यो चरित्र गुमाएको छैन। मुलुकमा भएको विषम परिस्थिति, गाह्रो अप्ठ्यारोलाई ठिक ढङ्गले पहिचान गरेर राष्ट्रिय एजेन्डा निर्माण गरेर अगाडि बढ्ने क्षमता काङ्ग्रेसमा छ। त्यसो भएको हुनाले पछिल्लो समयमा घटित घटनाहरूका बारेमा पनि काङ्ग्रेसले यसको सही मूल्याङ्कन गरेर तदनुरूप आफूलाई अगाडि बढाउने कुरामा काङ्ग्रेस बढ्छ, जान्छ। तर अहिले पछिल्लो समय यो 3-4 महिना, 4-5 महिना यता, 2-3-4 महिना यता हामीले एउटा के देखिरहेका छौँ भने हामी राष्ट्रिय विषयभन्दा अथवा राष्ट्रिय समस्याभन्दा हामी आफ्नै समस्यामा यति ज्यादा अल्झ्यौँ कि हामीले राष्ट्रिय समस्यालाई समाधानका लागि नेतृत्व गर्न नसकेको जस्तो देखिएको छ। त्यसो भएको हुनाले काङ्ग्रेस कहाँ अलिकता हराए जस्तो, बिराए जस्तो, अलि आफै अप्ठ्यारोमा परे जस्तो, आफै चाहिँ त कन्फ्युज्ड भएको जस्तो स्थिति जरुर देखिएको छ। त्यसको कारण यही हो, यो हाम्रो पार्टीभित्रको जुन चाहिँ त समस्या छ, हामी आफ्नो आन्तरिक जीवनमै हामी बढीभन्दा बढी उल्झियौँ, त्यसैमा चाहिँ त हामी व्यस्त भयौँ। अब त्यसबाट बाहिर निस्केर चाहिँ त अगाडि बढ्नुपर्छ।
भनेपछि यो काङ्ग्रेसको जुन कार्यकाल यहाँहरूले बिताउनु भयो गत महाधिवेशनदेखि अहिलेसम्मको, यो आपसी व्यवस्थापन गर्न नसकेको अथवा आपसी अप्ठ्यारोमै बितेको हो यो समय?
पुरै कार्यकाल अप्ठ्यारोमा बितेको त म भन्दैन, तर पार्टीभित्र कुनै न कुनै रूपले चाहिँ त द्वन्द्व रहिरहेको हो। र यो अहिले होइन, फेरि कङ्ग्रेसको चाहिँ त के भने यो द्वन्द्व भइराख्ने, त्यसलाई व्यवस्थापन गर्दै जाने चरित्र पनि हो, फेरि त्यो नभएको
अलिकति लिबरल भ्यालु सिस्टम बोक्ने भए हुनाले अलि लिबरल हिसाबले गर्ने भयो। यही अहिलेकै विवाद पनि अरू दलमा भएको भए अझ बढी चर्को हुन्थ्यो होला, यहाँहरूले अझै पनि मिल्न सक्छ भन्ने ठाउँमा त हुनुहुन्छ नि।
होइन। त्यो त अब एउटा लोकतन्त्रमा विश्वास गर्ने लोकतन्त्रवादीको मूल चरित्र नै हो भन्ने मलाई लाग्छ। के भनेपछि
भनेको हुनाले वाद विवाद संवाद भइरहन्छन् भन्ने नै
वाद विवाद हुन्छ, त्यसपछि संवाद हुन्छ, अनि सहकार्य हुन्छ, मिलन हुन्छ, दूरीहरू बढ्छन्, घटाइन्छ।
हो।
यो निरन्तरको राजनीतिक प्रक्रिया हो।
अब यस्तो परिस्थिति छ, एक खालको विषम परिस्थिति छ, अप्ठ्यारो पनि छ होइन, एक हिसाबले अब भावुकताका क्षण पनि छन्। अब चुनाव आउन लाग्यो भनेको छ, चुनावमा चाहिँ के गर्छ त अब काङ्ग्रेसले? यो परिस्थितिमा कसरी जान्छ?
अब चुनावमा त जान्छौँ नि हामीले होइन, हामी एउटा कुरामा हामीले पहिले हाम्रो प्रतिबद्धता छ।
पुरा पूर्ण तयारीका साथ जान्छ।
मैले अघि प्रारम्भमै यहाँलाई अनुरोध गरेँ, अहिले मुलुक अलि विषम परिस्थितिमा छ। प्रतिनिधि सभा जुन देशको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, विघटित भएको छ। मुलुकको संविधान ट्रेक आउट भएको छ, डिरेल भएको स्थिति छ। र हामीले के भनेका छौँ भने फागुन 21 गते तोकिएको निर्वाचनले संविधानलाई पनि लिकमा ल्याउँछ र चाहिँ त लोकतान्त्रिक पद्धतिलाई पनि यसले सुचारू गर्न सक्छ। त्यसो भएको हुनाले हामी निर्वाचनमा जान्छौँ, नेपाली काङ्ग्रेस निर्वाचन हाम्रो प्राथमिकता हो भनेर हामीले उहिले भनिसकेका छौँ। सँगसँगै हामीले चाहिँ के भने संविधान सभाको विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ पनि भनेका छौँ। त्यसो भएको हुनाले अलोकतान्त्रिक र असंवैधानिक भनेको हुनाले संविधान सम्मत छ कि छैन भनेको र त्यसको परीक्षण गर्ने त फेरि अदालतले हो। त्यस कारण त्यो विषयवस्तु अदालतमा विचाराधीन भएको हुनाले संसदको पुनर्स्थापना गर्ने नगर्ने के गर्ने भन्ने कुरा यो न्यायिक परीक्षणको विषय भए हुनाले यो हामी अदालतको जिम्मा दिन्छौँ। अदालतले यसमा चाहिँ त न्यायिक परीक्षण गरेर उचित फैसला गर्छ भन्ने हाम्रो विश्वास छ। तर हामी चाहिँ त निर्वाचनमा जान्छौँ भनेर हामीले घोषित चाहिँ त हाम्रो नीति पनि छ, हामीले चाहिँ त त्यो निर्णय गरिसकेका छौँ। त्यसकारण चाहिँ त अब राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया अगाडि बढ्यो, हामीले त्यसमा उम्मेदवारी दिइसकेका छौँ। प्रतिनिधि सभाको निर्वाचनमा पनि समानुपातिक तर्फको सूची दिइसकेका छौँ। अब 6 गते प्रत्यक्षतर्फको निर्वाचनको नोमिनेसन छ, नामाङ्कन छ, त्यसमा हामी चाहिँ त नोमिनेसन गर्छौँ र हामी निर्वाचनमा भाग लिन्छौँ।
यो यही अहिलेको परिस्थितिका कारण सर्नुपर्छ अथवा सार्नुपर्छ भन्ने त भन्नुहुन्न।
यो होइन, यो परिस्थितिले सर्नुपर्छ सार्नुपर्छ भन्दैनौँ, तर एउटा कुरा हामी निरन्तर भन्दै आएका छौँ र म त्यो फेरि एकपटक के भन्छु भने समग्रतामा निर्वाचनको वातावरण बनिएको छ कि छैन त्यो फेरि हेर्नुपर्छ। निर्बाध रूपले मानिसले स्वतन्त्रतापूर्वक बिना रोकटोक देशभरि घुम्न पाउने परिस्थिति, उम्मेदवारहरूले आफ्ना निर्वाचन क्षेत्रमा जहाँसुकै गएर चाहिँ मतदाताहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने, मत माग्ने कामहरूको सुनिश्चितता, शान्ति सुरक्षाको अवस्था, अहिले पनि कतिपय कारागारबाट भागेका मानिसहरू बाहिर रहेको अवस्था छ, हतियारहरू बाहिर छन्। अलि सुरक्षाको बारेमा सरकारले सुरक्षा दिन सक्छ कि सक्दैन भन्ने प्रश्न सर्वत्र उठिराखेको छ। र निर्वाचनको वातावरण भनेको सबभन्दा पहिलो शर्त भनेको सुरक्षा, शान्ति सुरक्षाको स्थिति कायम गरिनुपर्छ भन्ने नै कुरा हो। अब त्यतातिर पूर्ण रूपले चाहिँ त स्थिति बनिसकेको छ म भन्दिनँ, तर त्यसको चाहिँ त जिम्मेवारी सरकारको, सरकारले त्यो व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था गरेको स्थितिमा हामी निर्वाचनमा जाने कुरा छँदैछ। अब यही कारणले आजकै हाम्रो घटनाका कारणले अथवा काङ्ग्रेसभित्रको विवादका कारणले निर्वाचन हुनु हुँदैन भन्ने कुरा हाम्रो हुँदैन। अब त्यसका बारेमा सम्बन्धित निकायले के गर्नुहुन्छ त्यो उहाँले जान्ने कुरा हो।
काङ्ग्रेसलाई अप्ठ्यारो परेछ अलिकति हेरिदिउँ न भनेर भन्नुभयो भने फरक भयो होइन?
होइन, हामी त्यसो पनि अपेक्षा गर्दैनौँ।
त्यसो पनि भन्दैन, गर्दैन।
हामीलाई अप्ठ्यारो भएको छ, त्यस कारण हेरिदिनुहोस्। हामीले हाम्रो कानुनी पक्ष, हाम्रा राजनीतिक पक्षहरू राखौँला। यहाँले जस्तो अघि आधिकारिकताको कुरा गर्नुभएको छ, त्यस्ता कुरामा हामीले आफ्ना पक्ष राखौँला है, राजनीतिक कुरा पनि राखौँला, कानुनी कुरा पनि राखौँला, त्यसमा कुनै दुविधा भएन।
हो त, आधिकारिकता कुराहरू
तर हामीलाई अप्ठ्यारो परेका कारणले निर्वाचन सारिदिनुहोस् अथवा नगरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा रहँदैन।
यही अवस्थामा निर्वाचनमा जाँदाखेरि त पहिलो दलको स्थान गुमाउनु पर्ने अवस्था त आउँदैन।
होइन, अहिले भन्न सकिँदैन। अहिले चाहिँ के भनेपछि पहिला त अब आधिकारिकताको यहाँले कुरा भन्नुभएको छ।
हो।
अब नेपाली काङ्ग्रेस नै आधिकारिक काङ्ग्रेस रहिरहन्छ, त्यो भनेको अहिले मैले भनिहालेँ, अहिले जुन अहिले काङ्ग्रेस छ त्यो काङ्ग्रेस रहिरहन्छ होइन। त्यसो भएको हुनाले त्यसले अब कति फरक पार्छ त्यो त अब परिणामले देखाउने कुरा हो। मैले अब काङ्ग्रेसमा यत्रो घटना भएको छ, अप्ठ्यारो भएको छ, यस्तो बेलामा होइन हामी पहिलेको भन्दा झन् राम्रो गर्छौँ भनेर भन्ने कुरा पनि होइन। अप्ठ्यारो छ काङ्ग्रेसलाई, अहिले अप्ठ्यारो पर्यो, हाम्रो चाहिँ त पार्टीको आन्तरिक समस्या पैदा भयो, यसले अलिकता चाहिँ त अप्रियतामै लिएर गयो स्थिति। त्यस कारण एकदम सहज छ, एकदम राम्रो छ त म भन्दिनँ। अब भोलि परिणामले देखाउने कुरा हो।
तर अब धीरता गम्भीरताका साथ अब फेरि जानु पर्यो, फेरि अब जस्तो अप्ठ्यारो भए पनि होइन।
होइन, प्रत्येक समस्यामा धैर्यताका साथ जानुपर्ने हुन्छ, चाहे मानिसका व्यक्तिगत समस्या हुन्, चाहे संस्थागत समस्या हुन्, सङ्गठनका समस्या हुन्, र हामी अत्यन्त धैर्यताका साथ र चाहिँ त बिना आक्रोश, बिना आवेग, बिना कुण्ठा हामीले चाहिँ त के भने धैर्यताका साथ जानुपर्छ। अरू कुरा त जनताको हातमा छ।
यहाँ दिनभरि पनि खटिनु भएको छ, कति काम छ र पनि यहाँले हामीलाई समय दिनुभएको छ। कतिपय कुराहरू सोध्न पनि मन छ, धेरै लामो त त्यो विषयमा सोध्दिनँ म होइन, तैपनि त्यो भदौ 23 को कुरा घटनाहरू अलिकति सोधेन भनेदेखि किन सोधेन भन्ने पनि हुन्छ होइन। यस हिसाबले पनि त्यो अवस्था कसरी सिर्जना भयो भन्ने अलिकति केही भन्न मिल्छ?
अनि किन नमिल्नु?
हजुर,
यहाँले अब यो आज त वास्तवमा ठिकै भन्नुभयो, म वास्तवमा आज आउन सक्ने स्थिति पनि थिएन पार्टीको अप्ठ्यारो बेलामा।
हो, थिएन। यति अप्ठ्यारो बेलामा पनि आइदिनु भयो, त्यसमा त हामी आभारी छौँ।
होइन, त्यसमा मलाई यहाँले आभार व्यक्त गर्नुपर्ने, धन्यवाद दिनुपर्ने होइन, मेरो कर्तव्य हो।
हजुर,
यहाँले मलाई बोलाउनु भयो, मेरा कुरा तपाईँका मार्फत मैले पनि भन्न पाएँ।
हजुर,
त्यस कारण मेरा लागि अवसर हो, धन्यवाद त तपाईँलाई दिनुपर्छ, मैले यहाँलाई धन्यवाद पनि छ।
हो, हजुर हजुर हजुर,
पहिलेदेखि आज आउने भनेर हाम्रो तय भइसक्यो हुनाले मैले नयाँ ढङ्गले सिर्जना भए हुनाले आज आउनुपर्ने भयो र फेरि त्यही घटनामा हामी ज्यादा केन्द्रित भयौँ।
हो, तय भएको, तर घटनाक्रम नयाँ ढङ्गले अगाडि बढे। हो, खास कुरा गर्न त यसैमा मन थियो धेरै पहिले त।
अब यहाँले भाद्र 23-24 गतेको घटनाको बारेमा यहाँले सोध्नु भएको छ।
हो,
भन्न मिल्छ कि मिल्दैन भन्नुभयो, मैले जानेको कुरा भन्न नमिल्ने कुरा भएन। सबैभन्दा पहिला त मैले यो बारेमा पटक पटक सार्वजनिक रूपले पनि भनिसकेको छु।
भन्नुभएको छ।
अत्यन्त दुःखद, अकल्पनीय, हृदय विदारक घटना भएको छ 23-24 गतेका दिनमा। त्यो दिनमा चाहिँ त जुन घटना भयो त्यसको मूल चाहिँ त्यो के भनेपछि युवा पुस्ताले, जेनजी पुस्ताका भाइ बहिनीहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर शान्तिपूर्ण प्रदर्शन गर्ने जानकारी गराएका थिए स्थानीय प्रशासनलाई। उहाँहरूले शान्तिपूर्ण प्रदर्शन नै गर्नुहुन्छ भन्ने हाम्रो विश्वास थियो, सुरक्षा निकायहरूको विश्वास थियो। मैले 22 गतेका दिन साँझ केन्द्रीय सुरक्षा समितिको बैठक राखेँ। त्यो बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धानका प्रमुखहरू, प्रतिनिधिहरू लगायत गृह मन्त्रालयका पनि सम्बन्धित पदाधिकारीहरू बसेर विश्लेषण गरियो, छलफल गरियो र त्यसमा पनि चाहिँ त के निष्कर्ष निस्क्यो त भन्दा शान्तिपूर्ण प्रदर्शन हुन्छ, उहाँहरूले शान्तिपूर्ण ढङ्गले माग राख्नुहुन्छ, शान्तिपूर्ण प्रदर्शन गर्नुहुन्छ नै भन्ने मैले जानकारी पाएँ। अब मेरो पनि सूचनाको स्रोत चाहिँ त फरक बेग्लै हुने कुरा भएन। त्यही नेपाली सेना, प्रहरी, प्रशासन, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान नै राज्यका सूचनाका संयन्त्र हुन्। उहाँहरूबाट मैले जे सूचना पाएँ त्यही सूचनामा मैले पनि आफ्नो धारणा बनाएँ। मैले त्यो बैठकमा चाहिँ त दुई तिनवटा कुरा भनेको थिएँ, मैले सार्वजनिक रूपले पनि भनिसकेको छु। एउटा त क्याजुअल्टी हुन नदिनु, हताहती नहोस्, मान्छे मर्ने स्थिति नबनोस्, तपाईँहरू त्यसमा चनाखो रहनुहोला, सचेत रहनुहोला भनेको थिएँ। अर्को कुरा चाहिँ त यो नेतृत्वविहीन प्रदर्शन भएको हुनाले यसमा घुसपैठ हुन सक्छ है, त्यतातिर ख्याल गर्नुहोला भनेर भनेको थिएँ र चाहिँ त समन्वयमा काम गर्नुहोला सबै सुरक्षा निकायहरू भन्ने कुरा मैले त्यो दिन पनि भनेको थिएँ। सबै सुरक्षा निकायहरूको धारणा पनि त्यही थियो। त्यो मिटिङपछि लगत्तै हामी बालुवाटारमा पनि राति 22 गते बस्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले पहिल्यैदेखि समय लिएको थिएँ। त्यही टोली जुन चाहिँ त केन्द्रीय सुरक्षा समिति हो, त्यहीका पदाधिकारीहरू हामी बस्यौँ, त्यहाँ पनि त्यही कुरा भएको हो। र खास के भने जुन चाहिँ त जेनजी पुस्ताको नयाँ युवा पुस्ताका भाइ बहिनीहरूका मागहरू फेरि जायज थिए। सुशासनको प्रत्याभूति गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, अनि सामाजिक सञ्जालमा जुन त्यो बेला बन्देज गरिएको थियो त्यसलाई चाहिँ त खुला गर्ने भन्ने लगायतका मागहरू जायज मागहरू थिए।
त्यसलाई खुला गर्ने।
त्यसमा कुनै दुविधा छैन। बेठिक माग पनि थिएनन् र शान्तिपूर्ण प्रदर्शनको उहाँहरूले प्रत्याभूति पनि गर्नुभएको थियो। अविश्वास गर्नुपर्ने कुनै कारण थिएन। तर त्यो शान्तिपूर्ण हुन्छ भनेको प्रदर्शनलाई त्यसमा व्यापक घुसपैठ भयो। त्यसलाई चाहिँ त एकदमै चाहिँ त हिंसक, उत्तेजक र